नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, नेपालमा ठूलो भूकम्प गएर जनताको जीवनमा ठूलो गहिरो घाउ लागेको वैशाख 12 पछि पुरापुर 100 दिन बितेको छ। कुनै पनि पीडाका लागि 100 दिन निकै लामो समय हो र अझ ठूलो घाउ लागेका नागरिकका लागि त 100 दिन पनि सयौं दिन जस्तो हुने रहेछ। त्यसमा पनि घाउमा मलहम पट्टी लगाइदिने कोही भएन भने त 100 दिन यो कल्पनै गर्न नसकिने पीडाको लमतन्न समय हुने रहेछ। ठिक यस्तै भइरहेको छ नेपालका भूकम्प पीडित नागरिकको जीवन र दैनिकी यति बेला। त्यस्तो देशका नागरिकलाई लाग्यो यस्तो चोट जसको घाउमा मलहम लगाइदिने सरकार नै बिरामी झैँ लाग्छ। र पुरापुर 100 दिन बितिसक्दा नेपालका भूकम्प पीडित हजारौं नागरिकहरू अझै त्रिपाल मुनतिर छन्। त्यसमा पनि बर्खाको बेला व्यक्त गर्नै नसक्ने पीडाको सामना गरिरहेका छन्। भूकम्प गएको 100 दिन बीचमा प्रभावित सबै जिल्लाका नागरिकको दैनिकी जटिल छ। त्यसमा पनि नुवाकोट त्रिशुली स्थित इन्द्रायणी चौरमा यस्तो दृश्य छ जसबाट आजको पावर न्युज सुरु गर्दैछौँ र यो सामग्री पठाएका हुन् टिभी जर्नलिस्ट नवदीप श्रेष्ठले। देशमा प्रलयकारी भूकम्प गएको 100 दिन पूरा भएको छ, तर अझै पनि भूकम्प पीडित नागरिकहरूले सरकारका तर्फबाट खासै केही सहयोग नपाएको गुनासो गरिरहेका छन्। भूकम्पका कारण आफन्तसँगै घरबार विहीन भएका नागरिकहरू मध्य वर्षायाममा पनि त्रिपाल मुनतिर नै दिन रात बिताउन बाध्य छन्। भूकम्पका कारण आहतमा परेका नागरिकका लागि सरकारले पुनर्वास वा पुनर्निर्माणको कुनै ठोस कार्यक्रम ल्याउनु त परै जाओस्, अझैसम्म भग्नावशेष समेत हटाउन सकेको छैन र भूकम्पको 100 दिनपछि देखिएका केही प्रतिनिधि दृश्यहरू यस्ता छन्। दृश्य नम्बर 1, नुवाकोट इन्द्रायणी चौर। यो दृश्य नुवाकोट जिल्लाको इन्द्रायणी चौरको हो, जहाँ वर्षातको समयमा नागरिकहरू कष्टकर जीवन बिताइरहेका छन्, जो भूकम्प पीडित त हुन् नै, त्यससँगै सरकार पीडित पनि हुन् भनिरहेका छन् आफैलाई उनीहरू। त्रिपाल मुनतिर जिन्दगी बिताउन बाध्य उनीहरूको मनमा भूकम्पले दिएको भन्दा बढी पीडा अहिले हुन थालेको छ,
मेरो चाहिँ घर जग्गा जमिन र आफन्तहरू समेत होइन भितेर होइन घुमाएर चाहिँ हामी चाहिँ सुरक्षित ठाउँको खोजीमा चाहिँ खोज्दा खोज्दा चाहिँ यहाँ विदुर नगर नुवाकोट जिल्लाको विदुर नगरपालिका 1 इन्द्रेणी चौरमा अस्थायी रूपमा बसोबास गरिरहेको छौँ। यहाँ चाहिँ एकदम समस्या छ। यहाँ विशेष गरी चाहिँ सुत्केरी, गर्भवती अनि त्यसपछि वृद्धहरूको चाहिँ एकदम समस्या छ। यिनीहरूको सुत्केरीको लागि चाहिँ चिसो भुइँमा सुत्ने बाध्यता छन् र सबैजनाको चाहिँ यहाँ चाहिँ पाल चाहिँ हावाले होइन हुडी बतास आयो भने च्यात्ने अनि पानी चुहिने अनि एकदम भिजेर चिसोमा सुत्ने बाध्य छन्।
किनकि उनीहरूलाई सरकारले पुनर्वासको लागि कुनै पहल गरेको छैन। आफन्त गुमाउनुको पीडा त छँदैछ, त्यसबाहेक पनि सरकारले कुनै साथ नदिँदा त्रिपाल मुनतिरको कष्टप्रद जिन्दगी दैनिकी बितिरहेको छ यति बेला। यसरी वर्षातको समयमा पनि उनीहरूले टाउको ओभानो पार्ने ठाउँ पाएका छैनन् र यस्तो कष्टकर ढङ्गबाट जीवन र दैनिकी बिताइरहेका छन्। उनीहरूले गुनासो पोखे कि अब के गर्ने, कसो गर्ने, कसलाई भन्ने कसलाई नभन्ने केही थाहा छैन।
पानी पनि चुहिन्छ।
पानी चुइन्छ।
पानी साल्मीबाट।
कहाँबाट यहाँ आउनुभयो? कति भयो यहाँ आउनुभयो?
खै अब कति होला, अब धेरै नै आछ,
तपाईँ यहाँ आउनुभयो कति महिना भयो भने?
2 महिना।
2 महिना भयो।
हजुर।
अनि गाउँमा किन नबस्नु भएको?
अब घर सबै छैन। बस्नुभयो कहाँ गाउँमा, ऊ लेकमा छ जङ्गलमा। भान्डा भुन्डा चाहिँ यसो गरे प्लास्टिकले छोपेर राखेको छ।
ए,
अब लाने बाँकी मात्रै होला। कोदो मकै धान सबै माटोमा मिस्यो, के गर्ने अब? बस्ने ठाउँ घर छैन, सबै बुरेछ।
पकाउन पनि एकदम समस्या, पानी आइरहेको छ, दाउरा खोज्न पनि जङ्गलमा नपाइने, अनि त्यसपछि चुलो पनि बनाउन नआउने जस्तो भएको समस्याले गर्दा चाहिँ एकदम खाना पकाउन पनि गाह्रो। अनि त्यसपछि गएर पायो भने चामल मात्र पाइरहेछ, अरू चिज पाइरहेको छैन।
सरकारले केही नगरेको गुनासो उनीहरूको छ र सरकारसँग धेरै चित्त दुखाइ छ।
अब यो बर्खा काटेर चाहिँ यो राज्यले कतै चाहिँ व्यवस्था गरेर यिनीहरूले चाहिँ यो तिमीहरूको यो ठाउँमा चाहिँ व्यवस्था भयो, यो ठाउँमा जानुपर्छ भनेपछि यिनीहरू जाने पक्षमै छ अहिलेसम्मलाई। यति बरु यहाँ चाहिँ अहिले व्यवस्थित गरेर नराखेको खण्डमा अब यहाँ चाहिँ फेरि ओखर्ने मात्रै होइन, यहाँ चाहिँ नेपालको चाहिँ प्रथम चाहिँ भूकम्प पीडितको चाहिँ विद्रोही नै यहीँबाट सुरु हुने चाहिँ सम्भव देखिन्छ मैले चाहिँ, किनभने यहाँ राज्यले नहेरेको कारणले। अहिले यो तिरपाल मुनि चाहिँ तपाईँको यो के अरे यो बर्खाभरि नै यही तिरपाल मुनि नै चाहिँ राख्यो भने राज्यले केही हेरेन भने त्यस्तो चाहिँ स्थिति चाहिँ पुगिन्छ। अब हामी त मरेर चाहिँ बाँच्यो, अब त्यस्तो चाहिँ राज्यले हेर्दैन भने हामी राज्यसँग चाहिँ हामी चाहिँ दुश्मन हुँदै जान्छ।
भूकम्प गएको 100 दिन बितिसक्दा पनि उनीहरूको अवस्था भूकम्प जाँदाको भन्दा बढी दर्दनाक बन्न थालेको छ र उनीहरू भन्दैछन्, हामीहरूलाई कसैले मद्दत गर्छु भनेर आयो भने पनि स्थानीय प्रशासनले अवरोध गर्छ र अप्ठ्यारोमा पारिदिन्छ।
यहाँ त झन् पाला हालेर मात्र पाला हालेर बस्दाखेरि त डोजरले उकाएर लान्छु भन्छ अरे होइन। अब कहाँको जस्तो दिने?
पालमा बस्न धेरै गाह्रो हुन्छ होला, बर्खामा पानी दिनदिनै परिरहेछ।
पानी दिनदिनै परिरहेको गाह्रो छ। आजभोलि त हाम्रो त झन् फ्यामिली पनि धेरै छ है, राहत पनि थोरै दिएछ, अनि त्यही भएर हामीलाई राहत पनि छैन अहिले त, त्यही हो।
बस्ने ठाउँ भने केही टेक्ने कुरा छैन सर। अनि त्यस कारणले यता आएको अब म आमा बितेर 3 दिन 4 दिनपछि आमाको लास पायो होइन। आमाको लास आएर पाएर दुईवटा छोरा छ, आमाको लास ल्याएर आउँदाखेरि यहाँ टेक्ने ठाउँ कुनै छैन सर। अनि कहाँ बसौँ के गरौँ होइन, मद्दत दिने मान्छे कोही पनि छैन, छैन भने दाजुभाइ छ, दाजुभाइले मद्दत दिने हाम्रो होइन। त्यहाँ बस्दाखेरि उहाँ सचिवज्यूले पनि भन्नुभयो तिमीहरू यहाँ बस्नु पाउँदैन, किन बस्छौ, तिमीहरू यहाँ बस्यो भने त तिमीहरूले यस्तो यस्तो हुन्छ, जेलमा राख्दैछ अनेक भन्नुभयो। ल हालिदिनुहुन्छ भने हालिदिनु, मलाई केही छैन, म पीडित हुँ, घरमा टेक्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, यति यति चर्केको छ एउटा घर आमा बाबु आर्टिस्टले बसेको नि, आमा यस्तो भयो त्यस्तो भयो भन्दाखेरि उहाँले भन्नुभयो तिमीहरू जाऊ अहिलेको अहिले भन्नु।
पछिल्लो समय नुवाकोटका यी मानिसहरूका लागि मद्दत गर्न गएको एउटा गैर सरकारी संस्था सेयर एन्ड केयरको नाममा यस्तो भएको गुनासो उनीहरूले गरे र पीडितहरूको यही गुनासो लिएर हामी स्थानीय प्रशासन समक्ष पुगेका थियौँ। यहाँको प्रशासनले यस्तो जवाफ दिएको छ।
त्यहाँ चाहिँ अहिले हामीले अन्तिम चरणमा हामीले 4 दिन अगाडि मात्रै त्यहाँको डाटा हामीले लिएका थियौँ र त्यो लिने क्रममा सामरीको 4 परिवार, भाल्चेको 32 परिवार, किमताङको 8 परिवार, लच्याङको 9 परिवार, मनोकामना र नर्जाको 3 परिवार, त्रिशुली कोलोनीको 10 परिवार, गेर्खुको 3 परिवार, यो काउले जिलिङ र 4 घरेका गरी 8 परिवार र रसुवाको हाकु गाविसका 29 परिवार गरी र त्यस्तै देउरालीको 5 परिवार र साल्मेको 156 परिवार गरेर 273 परिवार चाहिँ त्यहाँ सेल्टर लिएर बसेको अवस्था छ। र उहाँहरूलाई हामीले के भनेका थियौँ भने अहिले हाम्रो यो चाहिँ जुन भूकम्पपछि जमिन धाजा फाटेर चाहिँ जुन बस्न नहुने अवस्था भएकोलाई हामीले स्थानीय दैवप्रभु उद्धार समितिले त्यही गाविसमा त्यही वडामा अन्यत्र ठाउँ खोज्ने र त्यहाँ चाहिँ स्थानान्तरण गर्ने, यो 3-4 महिना बर्खाको याममा ज्यान जोखिममा नपरोस् र नपर्ने गरी नै त्यस्ता ठाउँहरू खोजेर सार्वजनिक चौर कहीँ छ भने त्यस्तो ठाउँमा राख्ने भनेर चाहिँ त्यो खालको चाहिँ जिल्ला दैवप्रभु उद्धार समितिले निर्णय गरिदिएको अवस्था हो। र अहिले पछिल्लो चरणमा यो 273 परिवार चाहिँ इन्द्रेणी चौरमा बसिरहेको छ। इन्द्रेणी चौर एउटा चाहिँ नगरपालिकाभित्रको एउटा खुला चौर हो र यसमा स्थायी रूपले बसोबास गराउन मिल्दैन।
र नुवाकोटमा भूकम्प पीडित नागरिकहरूको अवस्था साँच्चै दयनीय छ यति बेला पनि, र यो वर्षातको समयमा उनीहरू निकै कष्टकर दैनिकी बिताइरहेका छन्। दृश्य नम्बर 2, टुँडीखेल काठमाडौँ। यो काठमाडौँ टुँडीखेलको दृश्य हो।
यहाँ भूकम्प पीडितहरू आश्रय लिएर बसिरहेका छन्। कुनै बेला 165 परिवारका 500 भन्दा बढी भूकम्प पीडितहरू आश्रय लिएर बसेको यो ठाउँमा अहिले 26 परिवार छन् र उनीहरूलाई पनि बर्सातले निकै पिरोलेको छ। टेन्ट मुनि जिन्दगी कटाइरहेका उनीहरू सरकारले केही नगरेकामा पीडा पोखिरहेका छन्।
समस्या त धेरै समस्या नि, घरिघरि टेन्ट सारिदिइरहन्छन्। आज पनि भर्खर सार्यो, उताबाट यता ल्याइदियो। समस्या छ नि दिनभरि खट्या खट्याइ।
अब के गर्छ र सरकारले केही हेर्दैन, अहिलेसम्म केही हेरेको छैन। सरकारले हेरेर यताउति गरिदिए त हुन्थ्यो।
विभिन्न जिल्लाका भूकम्प पीडितहरू अहिले पनि यही कष्टलाई सहेर टुडीखेलमा बस्न बाध्य छन्। दृश्य नम्बर 3, बालाजु, काठमाडौँ। भूकम्पबाट अति प्रभावित काठमाडौँको बालाजु क्षेत्रको दृश्य हो यो। यहाँ पनि पीडितहरूको पीडा उस्तै कष्टकर छ।
यति दर्दनाक स्थिति छ कि राजधानीकै भूकम्प पीडित नागरिकहरू समेत अहिले त्रिपाल मुनि बास बसिरहेका छन्। यतिसम्म कि भग्नावशेष हटाउनका लागि समेत सरकारले कुनै सहयोग नगरेको उनीहरूको गुनासो छ र उनीहरू आक्रोशित छन्। अझैसम्म पनि सरकारी तर्फबाट हामीलाई पुनर्निर्माणका लागि वा पुनर्वासका लागि केही पहल भएको छैन भनिरहेका छन् उनीहरू।
बालाजु क्षेत्रमा अझैसम्म भग्नावशेष हटाउन सकिएको छैन भने घरबास गुमाएकाहरू त्रिपाल मुनतिर शरण लिएर बसेका छन् त कोही आफन्तकोमा शरण लिएर बसेका छन्।
अब आमा बित्यो, कान्छी बहिनी बित्यो, बुहारी बित्यो, तिनजना बालमा बस्ने बित्यो। हामीलाई केही पनि दिएको छैन। वडामा गएर हामीले एउटा त्यो के राख भनेर भनेको थियो, हामीले राखेर आएँ, त्यो पनि केही मतलब छैन भन्यो। वडाको मान्छेले त्यो ध्रुव भन्ने मान्छेले झन् उल्टा हामीलाई यो यसो उसो भयो ऊ मात्रै गर्यो। त्यो ध्रुव भन्ने मान्छेले त एकदमै त्यो वडाको त्यसले एकदम दुःख दियो क्या हामीलाई।
भूकम्प आएदेखि अहिले यसरी नै बसिरहेको छु होइन। अब पानी पर्छ, पानी चुहिन्छ, सबै कस्तो बेहाल बसिरहेको छ। बुढी सासू हुनुहुन्छ, बच्चा छ मेरो, अहिले स्कुल गइरहेको छ बच्चा। अब साह्रै गाह्रोसँग बसिरहेको छ। अहिले हामी अस्ति त धेरै परिवार थियो, यो 5-4वटा घर थियो, अहिले चाहिँ हामी 2 परिवार बसिरहेको छु।
भूकम्पमा परेर आमा, छोरी र श्रीमती गुमाएका गौतम प्रजापति भूकम्प गएको 100 दिनपछि पनि गुनासो नै गुनासो गरिरहेका छन्, यो प्रकृतिसँग, यो जीवनसँग र सरकारसँग।
मेरो भूकम्पले मेरो आमा बित्यो, मेरो श्रीमती बित्यो, मेरो छोरी बित्यो, दुईटा घर मेरो पूर्ण ध्वस्त भयो। सरकारबाट तपाईँको राहतको विषयमा चाहिँ तपाईँको मृत्युको एक परिवारको चाहिँ दुईजना, एकजना, तिनजना मृत्यु हो भने 1 लाखको दर थियो। मैले त्यो पनि लिन गइएन। त्यहाँ चाहिँ तपाईँको अहिले भूकम्प पीडित कार्ड दिन ल्याएको थियो घरमा वडा वडाबाट। मैले त्यसमा पनि 15,000को हिसाबले मैले केही पनि लिएन। तर के भन्दाखेरि म अहिले भाइको घरमा चाहिँ बसिरहेको छु। मेरो एउटा छोरा र मसँगै भाइको घरमा बसिरहेको छु।
यी त केही प्रतिनिधि दृश्य र उदाहरण मात्र हो। भूकम्प पीडित 14 जिल्लाको अवस्था यस्तै छ। भूकम्पले अति प्रभावित बनेको सिन्धुपाल्चोक, धादिङ, गोर्खा, काभ्रे पलाञ्चोक, दोलखा लगायतका ठाउँहरूका दृश्य फरक छैन र नागरिकको आवाज पनि उस्तै छ। वैशाख 12 गते मध्याह्न गएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प र त्यसपछिका प्रतिधक्काहरूले देशलाई नराम्ररी प्रभावित बनाएको छ। खास गरी देशका 14 जिल्लामा भूकम्पले अत्यधिक क्षति पुर्याएको छ। व्यक्तिगत घरहरू, सरकारी कार्यालयहरू र हाम्रा पुरातात्विक एवं धार्मिक सम्पदाहरू क्षतविक्षत भएको छ। तर भूकम्प गएको 100 दिन बितिसक्दा पनि सरकारले पीडित नागरिकको घाउमा मलहम लगाउन सकेको छैन। भूकम्प गएको 100 दिन बित्दा पनि उनीहरूको गुनासो उस्तै छ। भूकम्पको सुरुका केही दिन विभिन्न दातृ निकाय र सरकारी तवरबाट सहयोग भए पनि अहिले त्यो क्रम रोकिएको र दैनिकी झन कष्टकर हुँदै गएको पीडितहरू बताउँछन्। दुःखै दुःख र कष्टै कष्टमा उनीहरूको दैनिकी बितिरहेको देखिन्छ दृश्यमा र यथार्थमा। देशमा जनताको आफ्नो भन्ने कोही नै नभए जस्तो गरी सहाराहीन दैनिकी बितिरहेछ मानिसहरूको। अनि सहनुको पनि विकल्प छैन। नुवाकोटको इन्द्रायणी चौर होस् वा काठमाडौँको टुँडिखेल अनि अरू खुल्ला धेरै चौरहरूमा मानिसहरूको बास बिचल्लीमय छ। तर सरकारले केही नगरेको भन्दै उनीहरू आक्रोश पोखिरहेका छन्। आखिरमा सरकारले के गर्यो गरेन यो 100 दिन बीचमा हामी यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्प पछिको 100 दिन जो पीडापूर्ण बितेर गएको छ यसबारे बोलिरहेका छौँ र अबको सन्दर्भ सरकारले यो 100 दिनमा गर्यो के गरेन के यो।
गृह मन्त्रालयका अनुसार देशभर भूकम्पमा परी 8671 जनाको मृत्यु भयो भने 16,808 जना घाइते भए। त्यसमध्ये कतिको सफल उपचार भइसकेको छ भने कति अझै उपचाररत छन्। भूकम्पमा परी बेपत्ता भएका 138 जनाको अवस्था अझै अज्ञात छ। भूकम्पका कारण सर्वसाधारणका 4,94,717वटा घर पूर्ण रूपमा ध्वस्त भएको छ भने 2,67,373वटा घर आंशिक रूपमा क्षतिग्रस्त छ। त्यस्तै 926वटा सरकारी कार्यालय भूकम्पका कारण पूर्ण क्षतिग्रस्त छ भने 3093वटा कार्यालयमा आंशिक क्षति भएको छ। त्यस्तै काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका विभिन्न जिल्लामा रहेका ऐतिहासिक सम्पदाहरू समेत क्षत विक्षत भएको छ। मानवीय क्षतिसँगै भूकम्पका कारण करिब 7 खर्ब मूल्य बराबरको भौतिक संरचना ध्वस्त भएको छ। भूकम्पले यति धेरै भयानक स्थिति निम्त्यायो कि हजारौं नागरिक आफन्तसँगै घरबार विहीन हुन पुगे। भूकम्प प्रभावित जिल्लाका गाउँहरूमा एउटै पनि घर सकुशल रहेन। एउटै गाउँमा सयौं नागरिकको मृत्यु भयो। उद्धारमा खटिने र मलामी जाने मानिसको समेत अभाव भयो। सहर बजार र गाउँहरू शोकमग्न हुन पुग्यो। भूकम्पले घर भत्काएपछि हजारौं नागरिक जंगल र बारीका पाटाहरूमा खुल्ला आकाशमुनि भोक भोकै रात बिताउन बाध्य भए। तर पनि समयमै सरकारले राहत पुर्याउन सकेन। सरकारी राहतको पर्खाइमा बसेका भूकम्प पीडित नागरिकका लागि सरकारभन्दा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी सङ्घ संस्था, प्रवासमा रहेका र स्वदेशमै रहेका केही दिलदार नेपालीहरूले राहत स्वरूप केही खाद्यान्न, लत्ता कपडा र दैनिक उपभोग्य सामग्रीका साथसाथै अस्थायी टहरा निर्माणका लागि त्रिपाल र जस्ता पाता वितरण भयो, जसबाट पीडित नागरिकले थोरै मात्रै भए पनि राहत अनुभूत गर्न पाए। तर दुर्भाग्य, राहतमै पनि राजनीति र हिनामिना भएका थुप्रै न्युजहरू सार्वजनिक भयो। केही अन्तर्राष्ट्रिय गैरसरकारी सङ्घ संस्थाले राहत वितरणमा कुनियत राखेको पुष्टि भयो र पनि सरकार एक हिसाबले मूक दर्शक बनिरह्यो। सरकारले भूकम्पका कारण घरबार विहीन भएका नागरिकलाई राहत स्वरूप अस्थायी बसोबासका लागि तत्काल 15,000 रुपैयाँ र घर निर्माणका लागि सहुलियतमा ऋण दिने निर्णय गर्यो, जुन निर्णय पनि विवादरहित हुन सकेन र अहिलेसम्म पीडित नागरिकले सरकारी तर्फबाट अस्थायी पुनर्वासको लागि प्रति परिवार 15,000 रुपैयाँ प्राप्त गरे, त्योभन्दा बाहेक केही पाउन सकेका छैनन्। अझ उक्त रकम पनि सबै भूकम्प प्रभावित जिल्लाहरूमा वितरण हुन सकेको छैन र यस्तो अवस्थाप्रति सभासदहरूले असन्तुष्टि व्यक्त गरेका छन्।
छिटोभन्दा छिटो यो 15,000 तत्कालै पुर्याउनु पर्यो, पठाउनु पर्यो र अर्को 2 लाख रुपियाँ छिटोभन्दा छिटो प्राधिकरण गठन गरेर अब घरको नक्सा डिजाइन गरेर छिटोभन्दा छिटो जनताका पुरेर घर बनाउन सुरु गर्नु पर्यो।
सरकारको जुन गति हो यो गतिले चाहिँ भोलि हामीलाई डर एउटा के छ भने जस्तो के अरे भूकम्प प्रभावित जनताहरू जो अहिले एउटा पालको भरमा, एउटा तिरपालको भरमा चाहिँ दिन काटेर बस्नुपर्ने, एउटा रात काटेर बस्नुपर्ने अवस्था छ होइन। यो अवस्थामा चाहिँ कतै फेरि भोलि गएर हामीलाई चाहिँ नेपालीहरू पनि हैटीका जनता जस्तो बन्ने त होइन।
आफ्नो गाउँबाट विस्थापित भएकाहरू बासको खोजीमा भौतारिरहेका छन्। शब्दमा वर्णन गर्नै नसकिने अत्यन्तै कहाली लाग्दो यथार्थ भोगिरहेका छन् अझै पनि भूकम्प पीडित नागरिकहरू। भूकम्पपछि सरकारले राहत तथा पुनर्निर्माणका लागि विभिन्न प्रयास गरेको बताउँदै आएको छ। खास गरी पुनर्निर्माणकै लागि भन्दै सरकारले असार 10 गते अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गरेको थियो। भूकम्पपछि पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोगको अपेक्षा सहित आयोजना गरिएको उक्त सम्मेलनमा विभिन्न दाताहरूले 3.5 खर्ब रुपैयाँ भन्दा बढी आर्थिक सहयोगको आश्वासन दिएका थिए। त्यसमध्ये कतिपय देश तथा दाताहरूबाट सहयोग प्राप्त भइसकेको छ भने कतिबाट बाँकी छ। भारत, चीन, एसियाली विकास बैंक, जापान, अमेरिका, युरोपेली युनियन लगायतका देश तथा अन्तर्राष्ट्रिय निकायहरूबाट सहयोगको घोषणा भएको छ। त्यस्तै सरकारले भूकम्पपछि आर्थिक वर्ष 2072-73 को बजेटमा पनि पुनर्निर्माणलाई प्राथमिकता दिएको भनेको छ। कुल 8 खर्ब 19 अर्ब बजेटमध्ये 78 अर्ब रुपैयाँ पुनर्निर्माणका लागि छुट्याइएको छ। तर योजना आयोगले तय गरेको प्रतिवेदन अनुसार भूकम्पपछि नेपालको पुनर्निर्माणका लागि करिब 7 खर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। दाताहरूबाट सहयोगको घोषणा र बजेटमा पुनर्निर्माणमा जोड दिए पनि अहिलेसम्म सरकारले पुनर्निर्माणको काम कसरी अगाडि बढाउने भन्नेमा खास गृह कार्य गर्न सकिरहेको छैन। सरकारमा भूकम्प पछिको पुनर्निर्माणका लागि प्राधिकरण बनाएर अघि बढ्ने निर्णय भए पनि अनेक विवादका कारण त्यसले पूर्णता पाउन सकेको छैन। नागरिकको पक्षमा सरकार गम्भीर नभएको भन्दै सभासदहरूले आलोचना गरिरहेका छन्।
मलाई लाग्दछ यो प्राधिकरण नबनेसम्म त्यो चाहिँ त्यसले चाहिँ गति लिन सक्दैन। त्यसकारण चाहे स्कुलको पुनर्निर्माणको कुरा होस्, चाहे व्यक्तिगत घरहरू चाहिँ पुनर्निर्माणको कुरामा सरकारले चाहिँ घोषणा गरेका कुराहरू होस्, त्यसलाई द्रुत गतिमा लानको लागि यो संयन्त्र आवश्यक छ।
तपाईँहरू सामान्य अवस्थामा त पैसा खर्च गर्न सक्नुहुन्न। हामीले गएको वर्ष त्योभन्दा अगाडि वर्षहरू हेऱ्यौँ, तपाईँहरू कसरी खर्च गर्नुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूसँग जम्मै एउटा उत्तर थियो, हामी प्राधिकरण बनाउँछौँ र प्राधिकरणबाट हामी चमत्कार गर्छौँ भन्ने थियो। त्यो चमत्कार गर्ने काम पनि गर्नु भने बाँकी रहेको को हविगत त हामी सबैलाई थाहा छँदैछ।
काङ्ग्रेस र एमाले गठबन्धनको सरकारमा प्राधिकरणको प्रमुख कसलाई बनाउने भन्ने विषयमा कुरा मिलेको छैन। राजनीतिक नेतृत्व भूकम्प पीडितको पक्षमा गम्भीर नदेखिएको भन्दै विज्ञहरूले आलोचना गरिरहेका बेला संसदको विकास समितिले पनि तत्काल प्राधिकरणमा नियुक्ति गर्न सरकारलाई निर्देशन दिएको छ।
वास्तवमा अर्थमन्त्रीजीको बजेट भाषणको पनि अर्थ रहेन, पूर्व तयारी बिना आउने छैन, एकदमै राम्रो कुरा थियो होइन। आयोजना कोषलाई चाहिँ यद्यपि त्यो त कतिपय हेर्न बाँकी छ फेरि, तर जुन प्रक्रियाबाट रातो किताब प्रकाशित भयो र मन्त्रालयका विषयगत योजनाहरू आए, यसले अर्थमन्त्रीजीको स्पिरिटलाई पनि, हाम्रो स्पिरिट अर्थमन्त्रीजीको एउटै स्पिरिट थियो बजेट भाषण र हाम्राको स्पिरिट, तर त्यसलाई त सम्बोधन गरेन, त्यसलाई त त्यो अनुसार चाहिँ जान सकेन।
विकास समितिको बैठकमा सहभागी भएका अर्थमन्त्री डाक्टर रामशरण महतले छिट्टै प्राधिकरण बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्।
बेला बखतमा चाहिँ कहिले कुन भूमिका कहिले कुन भूमिका खेलेकै छौँ। त्यहाँदेखि सरकारको समस्या पनि बुझिदिनु पऱ्यो। आफ्टर अल एक्जिक्युटिभ बडी हो सरकार भनेको, कार्यान्वयन गर्नुपर्छ। सबै कुरा त पुरा हुन सक्दैन। जनताका मागहरू पुरा गर्न, जनताका समस्याहरू समाधान गर्नै सरकार बन्यो, समाधान गर्ने प्रयास पनि गरिरहेछ। कतिपय कुरो त चाहिँ पुरा हुन सक्दैन। अब त्यो हामी सबैको बाध्यता हो।
अझैसम्म पनि भूकम्प पीडित नागरिकहरूको पक्षमा सरकारले खास केही गर्न सकेको छैन। नागरिकहरू त्रिपाल र टेन्ट मुनि बसिरहेका छन्। उनीहरूको दीर्घकालीन पुनर्वासका लागि सरकारले तत्काल पुनर्निर्माण प्राधिकरणलाई पूर्णता दिएर उनीहरूको पक्षमा काम गर्न जरुरी छ। नभए नागरिकको यो असन्तुष्टि थाम्न नसक्ने स्थिति हुन सक्छ। त्यसैले सरकार बेलैमा सचेत र सजग होस्।
जनताले झलझली सम्झिरहेका छन् ती दिन र बोली। भूकम्प लगत्तै सरकारले भनेको थियो टिभीबाट जनताको पुनर्वासको तत्काल व्यवस्था गरिनेछ र अरू अप्ठ्याराहरूमा पनि साथ दिइनेछ। कोही पनि नागरिक घाँस बाँस कपास नपाएर मर्नुपर्ने छैन। सरकार छ र सरकारले साथ दिनेछ। सरकारले भनेको पुरापुर 100 दिन बितेर गयो। जनताको बास त्रिपाल मुन्तिरै छ। भत्कीको संरचनाको एउटा ढुङ्गा पनि हटाउन सकिएको छैन र बिचल्ली सबैतिर उस्तै छ। बर्खाको झरी र भेलमा भिजेको शरीर लिएर बिचरा भूकम्प पीडित नागरिक अझै पनि सरकार गुहारिरहेका छन्। यस्तो अवस्था छ देशका भूकम्प पीडित नागरिकको कि गुहार्ने ठाउँ पनि छैन। अब यस्तो अवस्थाबाट जनतालाई मुक्ति दिनको लागि सरकारले पक्कै पहल गर्नेछ भन्ने आशा अझै पनि मरेको छैन। त्यसैले आशा निकै लामो भएको छ र झन्झट लाग्दो भएको छ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।